अघिल्लो आर्थिक वर्ष जस्तै चालु आर्थिक वर्षमा पनि विप्रेषण आप्रवाह उच्च रहेको छ। खास गरी विप्रेषण आप्रवाह उल्लेख्य बढेको तथा आयात घटेकोले चालु खाता एवं शोधनान्तर बचत कायम भई तरलता व्यवस्थापन गर्न र ब्याजदरमा परेको चाप कम गर्न सहयोग पुगेको छ। उपलब्ध तरलता र कर्जाको घट्दो ब्याजदरका कारण आर्थिक गतिविधि बढाउन आधार सिर्जना भएको छ। आर्थिक वर्ष 2080-81मा समयमै रोपाइँ भएको, मौसम अनुकूल नै रहेको र मलको आपूर्ति सहज रहेका कारण कृषि उत्पादनको वृद्धिदर सन्तोषजनक रहने देखिन्छ। आर्थिक गतिविधिमा आएको केही शिथिलताका कारण ब्याङ्किङ प्रणालीको कर्जा असुली दबावमा रहेको हुँदा निष्क्रिय कर्जा अनुपात केही बढेको छ। 2080 फागुनमा ब्याङ्क तथा वित्तीय संस्थाको औसत निष्क्रिय कर्जा कुल कर्जाको 3.73% पुगेको छ। यद्यपि 2080 फागुन मसान्तसम्म ब्याङ्क तथा वित्तीय संस्थाको खुद तरल सम्पत्ति कुल निक्षेपको झन्डै 30% रहेको तथा कुल पुँजीको जोखिमभारी सम्पत्तिको 12.44% रहेकाले नेपालका ब्याङ्क तथा वित्तीय संस्थाको वित्तीय स्थिति सुदृढ अवस्थामा नै रहेको छ। विश्व अर्थतन्त्रको सन्दर्भमा अन्तर्राष्ट्रिय मुद्रा कोषद्वारा अप्रिल 2024मा प्रकाशित वर्ल्ड इकोनोमिक आउटलुक अनुसार सन् 2024मा विश्व अर्थतन्त्रको वृद्धि दर 3.2% हुने प्रक्षेपण छ। सन् 2024मा छिमेकी मुलुकहरू भारतको अर्थतन्त्र 6.8% र चीनको अर्थतन्त्र 4.6%ले वृद्धि हुने कोषको प्रक्षेपण रहेको छ। विश्वको मुद्रास्फीति सुधारोन्मुख रहेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार सन् 2023मा विश्वको मुद्रास्फीति 6.80% रहेकोमा सन् 2024मा 5.90% रहने प्रक्षेपण रहेको छ। आर्थिक वर्ष 80-81मा समयमै रोपाइँ भएको, मौसम अनुकूल भई समयमा वर्षा भएको तथा मलको आपूर्ति सहज नै रहेकोले कृषि उत्पादन बढ्ने अनुमान छ। विप्रेषण अप्रवाहमा भएको सुधारले बाह्य क्षेत्र सुदृढ भई ब्याङ्किङ प्रणालीमा तरलता बढेको र कर्जाको ब्याजदर घटेकोले आर्थिक गतिविधि चलायमान हुनका लागि आधार सिर्जना भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार चालु आर्थिक वर्षको दोस्रो त्रैमासको आर्थिक वृद्धि दर 4% रहेको छ। यस अवधिमा औद्योगिक उत्पादनमा कमी आएको छ भने आवास तथा भोजन सेवा, विद्युत तथा ग्यास क्षेत्र, यातायात तथा भण्डारण क्षेत्रको उत्पादन उल्लेख्य रूपमा बढेको छ। समग्रमा चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 3 देखि 4%को हाराहारीमा रहन सक्ने अनुमान अन्तर्राष्ट्रिय संस्थाहरूको पनि छ। चालु खाता र शोधनान्तर बचतमा महिला तथा सज्जनवृन्द, चालु खाता तथा शोधनान्तर बचतमा रहेकोले तरलता स्थितिमा उल्लेख्य सुधार आएको छ। निक्षेप तथा कर्जाका ब्याजदरहरू घट्दो क्रममा रहेका छन्। शोधनान्तर बचत र मूल्यमा परेको चाप कम हुँदै गएकाले राष्ट्र बैंकले नीतिगत कार्यदिशालाई क्रमशः सहज बनाउँदै लगेको छ। यसबाट आर्थिक गतिविधिहरूमा क्रमशः सुधार हुने अपेक्षा रहेको छ। आर्थिक गतिविधिमा आएको शिथिलताका कारण ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा असुली केही प्रभावित भई निष्क्रिय कर्जा अनुपात बढ्दै गएको छ। तथापि ब्याङ्किङ प्रणालीमा तरलता सहज भएको र कर्जाका ब्याजदर समेत क्रमशः घट्दै गएको सन्दर्भमा आगामी दिनमा कर्जा असुली सहज हुँदै जाने अपेक्षा छ। वित्तीय स्थायित्वका लागि विभिन्न नियमनकारी व्यवस्थाहरू गरिएको छ। वित्तीय क्षेत्रसहित समष्टिगत आर्थिक स्थायित्वलाई नेपाल राष्ट्र बैंकले सदैव आफ्नो प्राथमिकतामा राख्दै आएको छ।
सम्बन्धमा नीतिगत व्यवस्था जोडी अङ्क गणना गरी।